Very nice.
सही पाइपको अवस्था अहिलेको। खोइ त्यहाँ छैन, खोइ यहाँ पर।
कुच्चिँदैन पाइप मुनि।
हेलो सबैलाई स्वागत छ भ्लगमा। ल हामी फेरि आज आइसकेका छौँ यहाँनिर यसरी।
म त भागिहाल्छु नि।
होइन होइन त्यो होइन दाइ, उयो माथि काट्नुपर्छ, एउटा काटेर अनि यसलाई उता फाली पठाउनुपर्छ क्या। यसरी हामी आइसकेका छौँ। हाम्रो हिजो काम गरेको ठाउँ यिनीहरू देख्न सक्नुहुन्छ।
छेकिदिउँ न। यो कतिको लामो यो?
यहाँनिर पाइप यहाँनिर हाम्रो थुपारिरहेको छौँ यहाँ माथि अनि माथि।
त्यहीँ काटौँ होला हौ दाइ।
र अनि यहाँनिर चाहिँ हाम्रो हिजो यता पाटाको पाइप चाहिँ अल्झेर पल्टा झारेको हुनाले यहाँनिर
एकछिन ल दाइ फेरि। यहाँ सबै मान्छे छ।
यस्तो छ है।
मान्छे यो काममा मान्छे भागिहाल्नु
भएकै त टाइम दिनु पऱ्यो नि भरे चोरो।
नआउने रहेछ हौ।
यता माथि लामो छ क्या, पछाडि पनि
अरे के लामो एक पिस त रहेछ।
त्यो बरु पल्लोलाई चाहिँ उता पल्टाइदिँदा हुन्छ हौ।
यस्तो छ। यसलाई माथिबाट उता फाल्नु मिल्दैन।
त्यहाँ हानिदिउँ।
आजको हाम्रो काम भनेको यस पाइप भेला सङ्कलन गर्ने हो। त्यस पश्चात पाइप भेला पारिसकेपछि हामी फेरि पाइप तानेर माथि लानेछौँ उकालो। त्यो काट्छ त्यो आराले।
आराले एक दुई घाउ त मजाले काट्छ नि।
अड्किन्छ दाइ, अड्किन्छ।
अड्किनु चाहिँ अड्किएको छ नि।
कहाँ त्यहाँ मुजेर यो बसिरहेको छ भनेदेखि तर टुप्पामा नयाँ नयाँ झार्छ कि भनेर अलिक चिप्लिन थाल्यो झन् हुन्छ। यो ढुङ्गा के यहाँ पठाइदिउँ न यहाँ।
यो किन पठाउनु?
तल अहिले त त्यो किचडमा त टुचन
माथि
यस्तो छ चुच्चो पहाड।
यो काम सकेर यो आएर चाहिँ म राख्नु पऱ्यो, दामी बनाएर राखिराख्छु म।
त्यो काट्नु त यहाँ
काम पर्दाखेरि लिएर जाने हो।
यो काम सक्दै यो आएर
ए हट्नु न
त्यो अहिले न उयोको पहिला पल्टा झार न सुरुमा। ओके ल।
पल्टाइदिनु काट्नु भाइ पकाउँदै बसेको अलिकति ल तान त
असफ लानु सक्दैन।
तलकोले थिचिरहेको छ।
त्यो उयो ढुङ्गाबाट हटाइदियो भने जोडेर जान्छ उता।
बहिनीको उचालौँ म उता।
भाइ त चाहिँ यतापट्टि बसे।
हेडिङ हान्ने है।
देखेको त यहाँ आम्मा। आम्ना हौ गाई त।
त्यहीँ हान्नु मिल्दैन,
हो यो ढुङ्गा झर्छ।
कुचो झर्छ।
ल।
अच्छा भयो।
धुवा धुलो उडेको।
के साँच्चै तिमी रिसाएकै हौ त
उता जानु न दाइ, म झर्छु कि।
के अब कहिले
भाइ उता तान्दैन,
तान्नु पर्दैन हौ, उता त्यहीँ काट्दा हुन्छ।
के मर्नु लाग्यो?
आउँदैन हौ, आयो भने यस्तो त हुने।
के खानु झरेर ढुङ्गा त्यहाँबाट त।
झर्ने आँटेको ढुङ्गा नझर्नु, अनि तल बस्ने बेला।
4-5 गाउँ काटेपछि केटाहरूको घर जमाइबाट हुन्छ। अब यो आएर तान्ला तान्ला कोही हुँदैन।
चेक्नु थालिहाल्छ है भाइ। अझै उता लानु सक्दिनँ, पानी रहेछ हल्का। यसरी काट्दा चाहिँ आराम देखिन्छ कि।
बिस्तारै हेर्न।
झुला क्या हल्लेको यार।
छैन।
10 मिनट भइसक्यो त हौ।
चेप्यो नि उता लगाउनु, अहिले स्ट्रेट राख्नुहुन्छ क्या।
यस्तो
ल
खोइ त
अरे यार,
उताबाट उठाउँदैन भाइ, यता पानी झरोस्।
यहाँले काटेर दुई भाइले लानु निकाल्नुपर्छ लु।
के हो, यहाँ त पानी छ कि हो?
अँ उताबाट चाहिँ चल्दैछ क्या।
यताबाट हुन्छ। ए यतै ल्याउन मासुमा
पाइपमा पानी
यस्तो लडाइदिनु नि हौ दाइ।
लडाउनु मनै छैन अनि।
हो त्यता
जान्छ जान्छ।
ए यो यतिको लानु सक्दैन।
सकिन्छ।
काट्नु भयो नि त।
भोकोटे टाँप क्या खाजा हाम्रो। ल
ओ खतरा काटे यार।
यो खाले भोगटे एउटा उयसकोमा थियो, किताबीकोमा।
सबैतिर यस्तै देख्छु भोगटे त।
क्वालिटी हुन्छ नि त हौ, भोगटे देखेर मात्रै होइन।
अब खाजाको रूपमा आउनु भोगटे हो नि त।
हो
खरबुजा हौ त के को भोगटे हौ?
भोगटे हो नि यो यार। कसले
दाइ खरबुजाभन्दा कम छैन हेर्नु है।
यो भिडमा कसले दिन्छ यार खाजा?
भिरमा खाजा त अब
टन्ने सबै झरेर कुहिसक्यो कि फेरि यता हान्ने एउटा एउटा खान्छ नि।
ल यसरी भोकोटे
अरे मलाई
आउनु नि यहाँ।
म खै बल्ल
खाजा खाजा खाइँदैछ। ल
अचार नखाने?
खाने नि।
अचार खोल्दा भाइ
फाल यहाँ फाल न।
यहाँ आइज न हौ, अचारसँग खानु न।
ए खाजाको रूपमा आए।
इस भोकोटे हेर्नुहोस् खाजाको रूपमा। ल यस्तो दामी।
त्यो थाहा छ मेरो सरलाई।
ल
पेट नै भरिन्छ नि।
यहीँ छ नि।
हिजोको मिठो के हो?
ओहो दामी रहेछ यार।
हाम्रो यो मिठो छ नि हिजो।
वहाँनिर हामीले कोकाको काम गर्दा थाहा छ, भोकले खाएको काँचो डल्ले खोर्सानीसँग
प्लास्टिकमा
के
यहाँ पनि डबल
यस्तो आमा थोरै खाएको माथि ज्यामिरेमा भोकटे।
ठुलो क्या।
यो भोकटेको गेडा चाहिँ यहाँ
ल
मैले त्यही अचार खान लिएर आएको थिएँ ठुलो।
रोपिराख्नु पर्ने हो।
ल
यस्तोमा कहाँ फलाउँछ नि
एकदम स्वादिष्ट तरिकाले खाने भयो है त।
यहाँ फल्छ यो भोकटे नरोपेर बा यो पहिरो लिएर आएको।
ल
त्यो चाहिँ हुन्छ क्या भित्रपट्टि।
ल
अक्कबरे खोर्सानी पनि छ है फेरि डल्ले खोर्सानी।
यो भोकटे चाहिँ अर्को साल फल्छ है यहीँ।
दिमागले आउनु है।
यो भिरलाई पूजा नगरेर पहिरो गएको हो कि भाइ?
हुनु पनि सक्छ। मैले केही नहालेँ क्या, यो पोको पारेर त्यहीँ हालेँ नि।
अब राईको रुख के अरे मुद्दममा
तर माटो चाहिँ टन्नै पसेको छ है,
बाहिर निकाल्दा सुकेर पछि झरिहाल्छ नि।
कहाँ झर्छ यो
उचाल्नु
हो त्यो काटेर कान्छ भइहाल्यो।
कक्री।
यति नकाट, यति नकाट, उचाल्नु सजिलो हुन्छ।
खै खुट्टो
न
पाहाडै थिचिरहेको छ, कहाँ उचालिन्छ हौ।
त्यही आएको चाहिँ माटो निकालौँ त,
बुबु, ए बुबा दाइ यसलाई निकाल्नु त, यो यिनीहरू नपुरोस्, तान्नु पर्ने यिनीहरू पल्टाइदिनु उँधो जान्छ भने त्यो डल्ला डल्लीहरू।
गेडातिर हान्छ है भाइ,
यो माटो चाहिँ निकालौँ न खनेको
खनेको माटोले
दाइ हो।
यहाँबाट
काट्दै भाइ।
उचाल्नु सजिलो हुन्छ नि त यता लामो।
उँधो डन्डा लाएर उचाल्दा भइहाल्छ नि।
काटेर अलिक यता काट्न, अझै यता काट्दा नि।
ए बोचा चाहिँ अलिक ठुलो भयो क्या,
यस्तो कपाउँ न, माथिबाट कप्नु पर्दैन हौ, यस्तो दुमभित्र कपाउँ के।
पहिला काटे जस्तो
यो झर्दैन क्या पहाड,
यहीँको त आएको होला यो चाहिँ।
यो यहीँकै पहाड लास्टमा पल्टेको हो क्या। यो पानी पर्दै पल्टेको भए उनीहरूलाई बगाइहाल्थ्यो है। आमामा अलकत्रा भएको रहेछ त हौ।
ल्यासक्कको क्या आयो।
हाम्रो यतिको त हाजिरा उठिहाल्छ त्यसले,
एउटै धेर हुन्छ नि।
कस्तो मजाको हौ माटो,
लाने हो अलिकति।
गर्मी भएर चाहिँ छुँ छुँ लाग्यो क्या, बेलुका भए दामी हुन्थ्यो।
है।
उता हान्नु पर्दैन हौ नम्बर भाइ, यता हान न, यहाँ यहाँ
कहाँ हो दाइ?
यो पछाडिको ढिस्का चाहिँ
यहाँ हानेको भने त्यो उचालो नै फुलिक्क निस्किन्छ।
सबैजनाले एकचोटि बल गर्नुपर्छ क्या।
त्यही त दिमाग लाउँदैनन्।
हो कुन लिस्टमा?
यो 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 छोड त,
त्यो होइन, यो चाहिँ हाल्नु न पछाडि।
हो यही त,
अहिले त्यो उता काटिहालेको भने त्यो त अर्कोले काट्नुपर्छ है, त्यो सानो आरोलाई त्यहाँ त
त्यो त काटिँदैन हौ, पुरै माटो छ क्या।
त्यही त सानो आरोलाई काटौँ भनेको। हिजो मैले त्यो माटो थियो र खुकुरीलाई काटेँ, खुकुरी मात्रै खत्तम पारेँ।
फुल काट्नु फेरि
अब हुन्छ अघि नै बिहानभरि नारी गलिन्जेल घोट्दा घोट्दा लिएर
पाइप कहाँ रहेछ?
दाइले फोन गर्नु हुँदाखेरि म खुकुरी पुरा हानिरहेको थिएँ। अनि छोरीले उठाएर म बोलेको तलबाट।
हो।
त्यहाँ दाइ कोसँग बोल्दै हुनुहुन्थ्यो, अझ त हामी उतातिर छौँ बाउघरतिर पो जानु पर्यो भने कोसँग बोल्नु भएको, कोसँग बोल्नु भएको?
ए त्यो घरकै
गिरा मान्छे
गिरे मान्छे के भन्छ?
भयो भयो त, अब निस्किन्छ। ढुङ्गाले दियो भने त माटो त तानिहाल्छ। यो ढुङ्गाले पनि चेपिएछ जस्तो लाग्यो।
6300 ए 6700-800 काम गरियो होला निकाल्ने। त्यो कति एक फुट काटियो होला।
सेकेन्ड ह्यान्ड भएको मुजीलाई 3000 जोड्नु न हौ, सकिगयो नि।
धेरै छ नि, कतिचोटि भन्नु हौ।
आइज गोरे।
कस्तो आइडिया लगाएर मैले खने ल। आइज गरे। वेट।
माथिबाट हाल्नु
यताबाट चाहिँ उचाल्नु पर्छ हौ माथिबाट।
त्यहाँबाट त पावरले भ्याउँदैन होला नि त नि।
पक्नु जानु त।
ल
ल
निस्को। ल देखेन।
निस्क्यो।
वा
केही माटो रहेछ। अलिक ओह्रालोमा ठकठकाउनु पर्छ है।
हालिदेऊ त हो, त्यो त जाओस् न, भोलि झार्नुपर्छ क्या सुकेपछि।
यो त यस्तो लिएर माटो सुक्यो भने टाँसिन्छ पो।
डङडङ हिर्काउनु पर्छ नि ढुङ्गाले।
हिर्कायो भने झर्छ होला भाइ।
हिजो कोट्टाको त मन नसकेको त ल।
अँ बस
घाममा सुक्नु पर्ने अझै तलै। ल यसलाई अब तरतिब गरौँ।
अब योलाई
किलो लिएर आऊ, किलो किलो। तल पानीहरू लिएर आऊ है, झोलाहरू सबै।
यसको पालो नि, अब यो नि छ है हाम्रो पालो यसको। हेलो
अरे
यो त गाह्रो रहेछ हौ,
के उ त्यहाँ भ्याउँछ बा हान्दै यसको उयो मजाले
त्यो माथि नै छ त्यो टुचन कटर सबै त्यो अब त्यहाँनिर अप्ठ्यारो हुन्छ, चट्की चट काट्दै सबै त्यो पाइपलाई बाँधेको।
त्यो पावर अरे उकालेर मासरा है।
निस्किँदैन हौ।
के हो भाइ ढुङ्गा
अनि ल पल्टिन आँट्यो है। अरे वाह,
हातले पल्टाइदिनु लाउनु त
ल
भयो।
हाल्यो।
फेरि यो पाइप कुच्चिँदैन, पाइप मुनि
टुचन झार्दिनु झार्दिनु भयो, टुचन किच्चायो, झारिदिइहाल्नु न, ढुक्क हुन्छ।
यो जाँदैन, निस्किँदैन।
आमामा
आइपुग्यो।
तपाईँले पाइप उठाउनु ल,
त्यहाँ त निस्किहाल्छ नि पाइप त। उभै खोदाल्नुपर्छ क्या। त्यो ढुङ्गा
उठाउँछ ल एकचोटि।
कतै खोदाल्नुपर्छ खुट्टामा धर।
ठ्याक्कै यहाँदेखि उँधो पुरेको छ क्या, ड्याङ्गैसँग। झर अर्को दायाँको अर्को पछाडि किचाउँछ खुट्टा।
तान्दै हो। यता खोल्नु नि यता।
यो र यो फालिदियो भने
त्यो तान्नै।
त्यो त मास्टर निकाल्छ भाइ।
त्यो त्यहीँ छोडिदियो न, पछि निकाल्नु त। उताबाट गर्दाखेरि ल त्यसलाई पल्टाउनु पर्छ।
ल झन् खाँचै खाँच्ने। कता छ पाइप?
पाइप त यहाँ छ। त्यो क्वार्टरले त्यो काट्न भनेको चुरी सबै बाँधेको।
यो नकाट्ने
ल काट, त्यहाँ काट्दा काट्दै छ।
डह्रो भएर बस्यो ढुङ्गा।
हटाउनु पर्दैन नि ढुङ्गा।
कहाँ छ हाम्रो पाइप त? निकै बटाएर छ कि मुनि कोदालो भएको थियो र।
भयो, यहाँबाट खोताल्दै जाउँ न अब, खोज्दै खोज्दै।
मेरो कपाल साँच्चै काटिदियो कि क्या? काट्ने दिन आउँदैछ काट्नु त।
पहिला छेवर गर्ने।
अब बेहुलो हुँदा त काट्नु
यही सिधा हो त्यो पाइप।
निकै गएर खाने हौ।
त्यो जाँठो झ्याम्पल भएपछि यो घचक घचक चलाएर निकालिहाल्नु यतिखेर।
ठुलो छैन ढुङ्गा यार।
पानी ठुलो भए चाहिँ फेरि दामी हुन्छ होइन।
यो पानी ठुलो भएको चाहिँ त्यो निक्ल्यो नि।
खल्ल बगाएर।
कहाँ छ पानी? भइडोमा रहेछ। यो ढुङ्गा र यहाँ नलगेको यस्तो नफुट्ने है। ढुङ्गा चाहिँ अब बस्यो त्यो।
रडको स्याउटा खन्ती भएको भए चाहिँ हुन्थ्यो कि। त्यहाँदेखि यहाँसम्म त उठ्नुपर्ने थियो।
डल्ल झर्छ जस्तो है।
अलिकति उठाउँ कि अनि यहाँबाट खन्दै जाउँ।
क्या है यार, बडे है। यो बना लो यहाँ हात धुनु त हुन्छ त्यो चिज।
हुन्छ।
उँभो खन्दै गर न, त्यसलाई म त कोटाउँदै
खै त।
बेठो।
यो त खन्दियो।
उभिएर राख्नु पखाल्नु पर्छ।
यहाँ कुना खन न। छोड्यो भाइ, यो ढुङ्गा नसकिन उचाल्नु। उभा आउनु।
खाँडो छिरेको रहेछ नि। आम्मा, त्यहाँ त्यति गएर चाहिँ यहाँ छैन।
यो चाहिँ तल उठाउनुपर्छ क्या फेरि। यो उठ्यो भने यताको मात्र उता फाल्नुपर्छ क्या।
उठाउनु होला।
अब उठाउँ कि उता साइड अनि मुनिबाट ढुङ्गा हालिदिउँ, यो भत्काउँदै उता फालिदिउँ। त्यो उठ्यो भने त अनि फेरि भत्काउनु छिटो हुन्छ नि। अझै यो भत्कायो भने त्यहीँ पुर्छ होला बुवाले। म जाउँ एकचोटि चलाउनु कस्तो हुँदो रहेछ। होइन उता म जान्छु।
पानी साह्रै खस्छ।
ल।
उठ्यो।
उठ्नु। एकछिन माथि उठाउनु न, ढुङ्गा हालिहालौँ अनि। यो आइरहनु।
यो डिल भत्काउनु न, चल्छ।
अलिअलि भक्काइदिउँ।
यो
एकछिन हौ, बिस्तारै लैजाउँ, किन भत्काउनु, मेलै लैजाउँ न।
दुईजना चलाउँछ।
सेतो त्यो हातले तान्नु ठिक हुन्छ नि। ल आइया।
निस्किन्छु। त्यो हामी उचाल्छौँ, त्यो यो मुनि ढुङ्गा हाल, यो ठिक्क छ ढुङ्गा। यहाँ तल छ ढुङ्गा ठिक्क। ल ल त्यो
उकालो मन उता सकाउँछ अनि थाम्नु त एकछिन।
ल अलिक उता।
ल।
यो भयो।
हुन्छ यतिको।
ए निस्किसक्यो नि अब त। छोड्नै लाग्छ है।
ल।
त्यो निस्किँदैन। भाँच्यो भने बाङ्गो मात्रै रहेछ है।
यस्तो थिचेको छ
यतातिर जोड्दैछ कि बाङ्गो नहुनु
भाइ। हल्लाउ हल्लाउ त।
अझ निस्किन्छ।
कोटाउनु
निस्किन्छ। अब त्यो माटो छिरेर चाहिँ गरौँ भयो है।
ए
यता चाहिँ जोड्थ्यो होला टक्क।
ल,
आमै आउँ खै त्यो हात दुख्यो।
यस्तो भएको छ क्या, यहाँ बल परिरहेको छ क्या।
उता तल थिचेन, आउनु त एकताल जानु।
यताबाट तल यताबाट
तल झार्नु एकचोटि, म फेरि फाल्नु पर्ला नि माथि।
उता फाल्नु पर्छ होला हौ।
ट्राई गरौँ एकचोटि। अब यस्तो अलि अलि उठाउनु त भयो नि।
ल अलिक माथि आऊ।
कस्तो साह्रो थिचेको थियो उसले।
अनि यो च्याप्प छ नि, अलिक माथि आऊ त।
ल ल ल निकालौँ हो माटो।
यसो हेर्नु त।
यो पाइप पनि गर्नु भएर हो क्या, यो माटो भएर सर्दैन।
अलिअलि सर्नु
उज्यालो हेर्नुहोस् है, उज्यालो हेरौँ त।
सर
दुईजना जानु त तपाईँहरू।
यहाँबाट त बल लाग्दैन, यहीँ बल छ क्या, यहाँ नि के अरे नुहाएको छ क्या, यहाँ त बल्ल गर्न सकिँदैन।
त्यो बन्द।
यस्तो कुइना टेकेर बसेको छ क्या।
दुईजना उचाल्नु त त्यहाँबाट।
त्यही ढुङ्गाले पक्रेको थिएँ।
सही पाइपको अवस्था अहिलेको। खोइ त्यहाँ छन्, कोही यहाँ पर यसरी काट्दैछन् है। त्यहाँ बाहिर थियो अर्को। ए ल ल, हामी माथि जाँदैछौँ, हामी तल पुरेको निकालेर आइयो कालो। ल भिरमा
हम त मर गएले, हम त मर गएले।
भाइ पाइप झर्दैन होला, त्यो तार त निकाल्न।
ए झर्छ। यो त सानै छ कि डर।
त्यो मजाले यहाँतिर सोरेर लिएर यसरी सिधै सोरेर यहाँ बटारिएको कि दुईवटा काटिस्। सजिलोको चाहिँ खोल्ने छौँ भने अप्ठ्यारोको चाहिँ काट्नै हो यसरी। यस्तो छ है अवस्था। यो नयाँ, यो पुरानो, 1 र 2।
दामी आरा बनाइदियो, आज आरै खोल्नु मानेको छैन यार।
आरा त लास्टै लाग्ने छ, चिप्लेको चिप्ले।
यसरी
खै हान्नु न पोत यार।
भोलि भोलि हानिदिउँ न।
ल त्यतिखेर म पनि
यो माथिमा कसरी पुग्ने हो?
एउटा मात्रै छ, दुईवटा, एउटा मात्रै छ।
हिँडेर यसरी
बाटो बनाउनु एक दिन लाग्ने रहेछ होइन?
खन्ती ल्याउनु पर्छ होइन, कुटे एक दिन बाटै बनाउनु पर्छ।
बाटो नबनाइकन हुँदैन,
उता उकालो तोड्नै सक्दैन, यता निकाल्नु सक्दैन।
ढुङ्गा लाएर गाह्रो लाउनु पर्छ। एक दिन पाइप यहाँ थुपार्नुहोस्, थुपार्ने हो
भोलि पाइप निकाल्नु काट्नु सकिँदैन रहेछ सर।
भोलि।
ओ त्यो रुखको फेदिको त अनि अब आज यति हो।
यहाँ काट्नुपर्छ त बसेको थियो।
कति भयो? 3 बज्यो।
भइसक्यो नि, कम मुस्किलले खोज्नु।
भाइ, ओ भाइ, त्यसलाई छोडिदे, यसलाई काट।
बोक्नु गाह्रो हुन्छ नि त भाइ। यो भएर उकालोमा यही लामो हुन्छ, उकालो चढ्दा अगाडि ठोकिन्छ।
काट्न काट काट, तै पनि केही हुँदैन।
त्यसलाई त भरे चिक्ने यता फाल्नु सकिन्छ नि त हौ।
ए दुईजनाले पुग्ने त
अब
केही छ त्यहाँबाट एक दिन त्यो माथि
दिनमा दुईवटा चाहिँ सकिन्छ।
भर्खर त ऊ राम सर आएर भित्ताको डुकुरा आउने बेलामा
तर चिक्ने तारे भिर हामीलाई नजिक नजिक नेपालीतिर त यस्तो भिर थियो
राम्रो जग्गा छ नि त।
तलतिर देख्न सक्नुहुन्छ हाम्रो पाइपहरू यसरी थुपारेको छौँ है त।
तरकारीमा त्यहाँदेखि
यहाँ छ,
त्यो धारामा
त्यहाँ त घरबाटै भ्याउँदैन थियो होला नि।
त्यहाँदेखि डाइरेक्ट बोखला, बोखलादेखि
बढायो टिप्छु कि टिप्दै पट्ने।
कन्टिन्यूमा डेरा सरायो हुन्थ्यो।
उँभोदेखि यतादेखि यसरी हान्दै हो, तल तान्ला है भाइ जोगी नि।
सबभन्दा मासु पहिला पोख्छ अब लाउने कि अनि यो डाँडा हुन्छ बाबा खोलामा
आफू हेर्नेको कि
मामा र आउँछ नि, मामा सुँगुरको मासु माछा।
तिर पो धुन्छ भने।
खै
धेर भएर त होइन, अब खाएको खाएको।
एकजना बाउको एउटा दुइटा ब्रोइलर कति भयो थियो, दुइटा ब्रोइलर।
तल ठोकिन्छ हौ। ए अनि कहाँ हुन्छ?
अनि त्यो मामाले लिएर 7 किलो 4 केजी सुँगुरको मासु कति लिएको थियो, फेरि दाताले दिएको थियो, मासु लिएर आएको त्यो घरमा
फुकुले चट्ट हान्नु अलिकति।
पाइपले तल सोर्ला नि। बस बस एकछिन अनि त्यो पार्छु
अरू बेला चाहिँ स्याटपा सुकायो होला होइन।
होइन।
ल हाम्रो यसलाई पनि काटेर झार्नेछौँ।
ल
ल झऱ्यो है त। एक घाउ यो रहेछ, दुई घाउ तिन घाउ त काट्नु पर्ने रहेछ नि। ए के को तिन घाउ दुई घाउ। ल यस्तो छ है हाम्रो चाहिँ। ल
भेरी नाइस।
ल अब सुल्केर झर्नु
हेट मर्नु छ र यसरी
त्यसैले
जाएगा ना आराम से।
उता गयो भने त राम्रो हुन्छ नि। उता झार्नु, तलतिर झार्नु भयो।
उतै फर्क्यौँ न।
दाइ, यता तार्न पर्छ, उतै सुल्काम न। भयो भयो भयो
ढुङ्गाले।
ल भयो, छोड्दे छोड्दे।
कहाँ त्यहाँ चेपिहाल्छ नि तल।
ल अब हामी फेरिलाई गिर्नेछौँ है।
ल दिपक दाइ बताऊ।
हो
बा आँच आँच
ल यसरी हो भिर पहिरोमा हिँड्ने तरिका।
दाइ पनि त्यस्तो।
हो त, यस्तो झर्दै गऱ्यो हामी होइन भाइ।
ल है हाम्रो यसरी यहाँ झारेर काटिँदैछ है त। हेर्नुहोस् तलदेखिको लम्सार पाइप। र अब यति भन्दै आजको भिडियोबाट नि म पनि बिदा लिन्छु है। फेरि हामी भोलि हाम्रो काम अझै पाइप नै काट्नुपर्नेछ र हामी यसरी पाइप थुपारेर
भयो, खिच्दा हुन्छ, खिच्दा हुन्छ यहाँ।
सिधा चाहिँ राम्रो।
माथि अनि लानुपर्नेछ माथि होइन।
त्यसको लागि हामी यहाँ पाइप चाहिँ अब काट्दै थुपार्दैछौँ भन्दै अब फेरि भोलि आउनेछु भन्दै आजलाई बाई बाई सबैलाई। ल।